हेलो साथीहरू, गुड मर्निङ। र है अब आज हाम्रो भ्लगको दिन रहेको छ डे 3। हामी छौँ काठमाडौँको गोदावरीको एउटा होटेल जसको नाम रहेको छ बेस्ट वेस्टर्न प्लस है। होटेल एकदम गजबको थियो, 5 स्टार होटेल थियो। अब लगभग यहाँको यात्रा पनि सकियो होइन, आइयो बस्यो, त्यसपछि गएर अब कार्यक्रमहरू मजाले भयो पनि, रमाइलो भयो, साथीहरूसँग भेटघाट भयो। अब हामी फर्किनेछौँ है। आज अब लास्ट डे रहेको छ ग्रेजुएसन प्रोग्राम। यो चाहिँ हाम्रो जङ्गलको भ्यू कस्तो राम्रो हेर्नु न, रुमबाट देखिने भ्यू हो। अनि यता हेर्ने हो भने रुम हाम्रो यो लेभलको रहेको छ। यो चाहिँ टोइलेट बाथरुम रहेछ क्या, यो पर्दा लाउन मिल्ने छ है झन्, नभए यहाँ सुतेको सबै देखिन्थ्यो। अनि दुईवटा खाट भयो यहाँ तपाईँको चाहिँ टोइलेट बाथरुम। यता आनन्दले बसेर यो आफ्नो काम गर्ने कुर्सी पनि राखिदिएको छ। सही लाग्यो क्या यो लेभलको चाहिँ होटेल हेर्दा नि, वा वाट गजब लाग्यो क्या। यहाँ फ्रिज भयो है, यो फ्रिज भयो तपाईँको, यो आइरन भयो, आइरन गर्नलाई युज हुने एउटा हुन्छ नि त्यो फर्म जस्तो, यो पनि राखिदिएको छ है। अनि यो चाहिँ भुतो भन्नु होला फेरि, यो चाहिँ त्यो नुहाउँदाखेरि लगाइने ड्रेस त्यो हो। अनि यो तपाईँको ह्याङ्गर, अनि यो पनि सायद यो अलि आफ्ना किम्ती चिजहरू राख्न मिल्ने होला कि पासवर्ड हालेर। सो यस्तो यस्तै कुराहरू रहेका छन्। र साथीहरू अब म निस्किँदैछु यहाँबाट, आज ग्रेजुएसन प्रोग्राम छ, त्यता बिजी भइन्छ है। बाटो बाइकमा कुदाउँछ नि मान्छेहरूले, हेलो गाइस भन्छ नि,
ए यसरी हो।
यहाँ हेलमेटमा राख्नु होइन।
विभिन्न क्षेत्रका सङ्घ संस्थाहरूका लिडिङ गर्नुभएका व्यक्तिहरू अपर तामाकोशी हुनुहुन्छ, जसलाई मैले पर्सनल्ली नाम लिएँ भने दिनभरि त्यही कार्यक्रम जान्छ। त्यसैले सबैजना यो कार्यक्रमका हकदार हुनुहुन्छ, सबैजना।
कुन प्रदेशका?
2 मिनट बाँकी हो त who am I भनेर आफूले आफूलाई चिन्नुपर्छ अनि आफूलाई ठुलो प्राथमिकता दिनुपर्छ भन्दै रकमले हिजो हामीलाई उत्साहित गर्नुभएको छ र आज उहाँकै हातबाट यो टिका लगाउन पाउँदा हाम्रा संयोजकज्यूहरूको निधारमा रातो टिका चम्किएको छ। त्यसै गरेर हाम्रो यो पर्वले उहाँहरूले सम्हाल्नुहुनेछ अनि हरूलाई जसरी सम्झिन्छौँ त्यसै गरी यो देशका लागि।
धन्यवाद दिला म्याम। अरूको लागि सफलता के हुन्छ मलाई थाहा छैन, मलाई चाहिँ सफलता भनेको हिजोभन्दा म आज कति बेहतर हुन सकेँ, कति बेटर हुन सकेँ।
अब भने अर्को व्यक्तित्व हुनुहुन्छ हामी माझ, हजुर फिमेललाई मात्रै हो खै त मेल भन्ने होला होइन, हजुरहरूको माझमा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले हामीलाई अहिलेको अत्यन्तै आवश्यक कुरा कन्टेन्ट क्रिएट गर्न सिकाउनुहुन्छ, युट्युब भिडियो एडिटिङको क्लास दिनुहुन्छ। त्यस्ता युवा अनि आवाजको धनी असाध्यै मिठो प्रशिक्षण दिन सक्ने व्यक्तित्व हुनुहुन्छ Ujjwal Kafle sir. YouTube video editing क्लासका प्रशिक्षक उज्जवल काफ्ले सर, यस्ता युवा जो डेटिङ गर्दै बस्ने बेलामा प्रशिक्षक बनेर सबैलाई होइन यस्तो मजाले प्रशिक्षण दिनुहुन्छ। धेरैजना फ्यान हुनुहुन्छ उज्जवल सर हजुरका, हजुरमा अथाह क्षमता अनि त्यो मिठो आवाज र प्रशिक्षण शैली हजुरको अद्भुत छ। अझै आगामी दिनहरू हजुरको स्वर्णिम रहन् भन्दै हामी शुभकामना व्यक्त गरेका छौँ। अग्रजहरूको हातबाट यो आशीर्वाद टिका लिइसक्नु भएको छ। बागमती प्रदेशका लिडरहरूले यो ऊर्जा बोकेर यथास्थानमा आसन ग्रहण गर्नुहुनेछ। यसै गरी गण्डकी सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू माथि उभिँदै हुनुहुन्छ। गण्डकी प्रदेशको दिँदै हुनुहुन्छ, सम्पूर्ण संयोजक हुनुहुन्छ, सम्पूर्ण लिडरहरूको साथमा यो सुन्दर फोटो खिचिँदैछ। अलिकति यता आइदिनु होला, उहाँलाई चित्त बुझेन भने फोटो त हुँदै हुन्न है त। लोकेश सर, हामी कर्णाली प्रदेशको यो टिमसँग एकदमै लिडरहरूसँग फोटो खिच्दैछौँ। हामीसँग तीर्थ कार्की सर हुनुहुन्छ जो कर्णाली प्रदेशको लिडर हुनुहुन्छ, उहाँ एमडिआरटी 2026-25 पनि हुनुहुन्छ। हामी एउटै पेसा व्यवसायको व्यक्तिहरू छैनौँ, विभिन्न क्षेत्रमा आफ्नो प्रभुत्व जमाइसकेका व्यक्तिहरू पनि जागरण एकाडेमीमा छौँ र कर्णाली प्रदेशका लिडरहरूसँग हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सभाध्यक्षज्यूको सुन्दर फोटो खिच्नका लागि फोटोग्राफरज्यू एकदम तयारी अवस्थामा हुनुहुन्छ।
मेरो मोबाइल चार्जमा हालिदिनु ल। चार्जिङ छैन, चार्ज छ। त्यो गोप्रो भ्लगहरू बनाउनु राम्रो हुन्छ क्या, ड्राइभिङ गरिन्छ नि, प्रायः भ्लगहरूले बनाउँछ नि, भ्लगरहरूले यता नि हेर्न मिल्यो होइन, यता नि हेर्न मिल्यो।
आफ्नो पर्सनल क्यामेराबाट पनि फोटो भिडियो रिल्सहरू, टिकटकहरू बनाउँछौँ। हजुरहरूले पनि आफ्नो आफ्नो हातमा डिजिटल युग समाउनु भएको छ, डिजिटल युग लिनुभएको छ। यस I can भन्नुभएको छ, we can भन्नुभएको छ। डिजिटल युगमा हुनुहुन्छ। फोटोग्राफरज्यूको यत्रो अमूल्य समय लिइसकेपछि यति फोटो सेसन त गर्नै पर्यो होइन त हजुर? ल सबैजना फोटोमा मुस्कान दिँदै बस्नुहोला। हाम्रो क्यामराम्यानज्यूले यस्तो मजाले म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, हाम्रो उज्जवल चाहिँ मुस्काउँदै हुनुहुन्छ, यो हो नि त म्यानेजमेन्ट भन्दै धेरैजना साथीहरू एकदमै आनन्दले मुस्कान दिँदै हुनुहुन्छ। अब
आजको हाम्रो यस भव्य कार्यक्रममा यो दीक्षान्त समारोहमा हाम्रो दोस्रो ब्याचमा सहभागी भएर प्रशिक्षक बन्नुभएका, दीक्षित बन्नुभएका आदरणीय व्यक्तित्व सन्तोष अधिकारी सर हामीमाझ अहिले उपस्थित हुन सक्नु भएन। उहाँ उपस्थित नभए तापनि उहाँले जागरण एकाडेमीप्रति गरेको त्यो लगन, त्यो इमान्दारिता र उहाँको कर्मको प्रशंसा गर्दै जागरण एकाडेमीले आज उहाँलाई यो दीक्षितको सम्मान प्रकट गरेको छ। आदरणीय सन्तोष अधिकारी सर, हजुर जहाँ हुनुहुन्छ हामी हजुरलाई यहीँबाट आदरणीय व्यक्तित्व ताराप्रसाद गिरीको हातबाट हामी हजुरलाई ससम्मान र सप्रेम यो प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। आशा छ यहाँले सहर्ष स्वीकार गर्नुहुनेछ। हजुरलाई धेरै धेरै बधाई छ आदरणीय व्यक्तित्व। अनि त्यसै गरी हजुरसँगै प्रमाणपत्र मात्र होइन नि, हाम्रो आदरणीय व्यक्तित्व हाम्रा प्रमुख अतिथिको हातबाट हामी मायाको चिन्ह स्वरूप तपाईँलाई यो टोकन अफ लभ प्रदान गर्दैछौँ। यो जागरण एकाडेमीले तपाईँलाई दिएको यो माया एउटा माया मात्रै होइन, तपाईँको जीवनप्रतिको ठुलो सहारा र छाया बन्न सक्नेछ। सन्तोष अधिकारी सर, हजुरलाई हामी धेरै सबै
धेरै आउने मन छ भन्दै हुनुहुन्थ्यो, तर विशेष कारणवश उहाँ आउन सक्नु भएन, कार्य व्यस्तताले गर्दा। उहाँ हुनुहुन्छ रोजा अधिकारी म्याम। रोजा अधिकारी म्याम उहाँ आज उपस्थित हुन सक्नु भएन।
आफ्नो दोस्रो यो दीक्षान्त समारोह अथवा दोस्रो ब्याच पुरा गर्नुभएका आदरणीय व्यक्तित्व रामराज ओली सर हुनुहुन्छ। उहाँको कक्षाबाट हामी यति धेरै प्रेरित भएका छौँ। उहाँले त्यो फरक ठाउँमा बसेर उहाँको र यहाँको समय मिल्दैन, समय नमिल्दै गर्दा पनि उहाँ हाम्रो यहाँ 9 बजिरहँदा उहाँको यता 3-4 बजेको हुन्थ्यो। त्यति रात्रिकालीन समयमा उभिएर उहाँले हामीलाई कक्षा दिँदै गर्दा उहाँबाट नै हामी प्रेरित बन्न सफल भएका थियौँ। त्यस्ता व्यक्तित्वलाई आजको यो भव्य कार्यक्रममा पाउन पाएको भए हामी अत्यन्तै आभारी हुने थियौँ। तर उहाँ अत्यन्तै आउने चाहना हुँदाहुँदै पनि यहाँका यस भव्य कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन। तैपनि उहाँलाई हामी यही स्टेजबाट आदरणीय व्यक्तित्व यस जागरण एकाडेमीका परिकल्पनाकार आदरणीय ताराप्रसाद गिरीज्यू र यस कार्यक्रमका प्रमुख अतिथिको हातबाट हामी प्रमाणपत्र प्रदान गर्दैछौँ। आदरणीय रामराज ओली सर, तपाईँ जहाँ हुनुहुन्छ हजुरको सम्मानका लागि यो जागरण एकाडेमी हरदम हरपल तयारै छ। हजुर आउनुभयो भने हजुरले यो डकुमेन्ट पाउनुहुनेछ। जागरण एकाडेमीको आदरणीय ताराप्रसाद गिरी सरले ससम्मान यो हजुरको चिनुलाई सुरक्षित राख्नुहुनेछ। हजुरको कोसेली छ है, लिन नभुल्नुहोला है त। हस्।
हजुर हजुर, यसै गरी
अनि आदरणीय रामराज ओली सरले भिडियोको माध्यमबाट जागरण एकाडेमीप्रति प्रदान गरेको आभार र भिडियो सन्देश हामीले सुनिरहेका छौँ। यसर्थमा साँच्चीकै हृदय हर्ष विभोर हुन्छ। उहाँको सम्मानका लागि सबैले जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर,
सपना सम्पूर्ण दीक्षित हुने आदरणीय व्यक्तित्वहरूलाई कृपया लाइनबद्ध भएर बसिदिनका लागि कसरी फोटो राम्रो आउँछ सबैजनालाई त्यसका लागि उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्दछु। पाउँदा आफू साँच्चीकै भाग्यमानी भएको महसुस गर्दछ। जसरी यहाँले लगाउँदै गरेको शिरको ढाका टोपी ढलक्क ढल्किएको जस्तै, जसरी यो शिरको ढाका टोपीले यहाँको शान र माया बढाउँछ, त्यसै गरी जागरण एकाडेमीले पनि यस संस्थामा
यो सपना छ उहाँको, जुन यो लक्ष्य छ यो सफल होस् र हामी सबैजना सफल पार्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै गुरुको सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
विचार त्यस्तो शक्तिशाली तत्त्व हो जसको विचारले संसार रूपान्तरण गर्न सक्छ। त्यस्तै आदरणीय व्यक्तित्व ताराप्रसाद गिरीजीको दूरदर्शी योजना र विचारका कारण जन्म भएको यस जागरण एकाडेमीले आज साँच्चीकै विजय उत्सव मनाइरहेको छ।
के छ हुन चाहिँ के छ फोटो हो?
यसर्थमा यहाँहरू सबैजनालाई जय जागरण उच्चारण गर्नको लागि हार्दिक हाम्रो छत्र छाया जागरणको छत्र छायामा हामी रहेका छौँ। यसर्थमा हामी सबैको अन्तर हृदयमा जय जागरणको शब्द उच्चारित भइरहेको छ। सबैजनाले गडगडार ताली बजाएर जय जागरण भन्दै यो उत्सवलाई भव्य बनाइदिनु हुन म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्दछु। जय जागरण।
हर मान्छे एउटा मोटिभेटर बन्न सक्छ, हर मान्छेले मान्छेको मन जित्न सक्छ, हर व्यक्तिले अन्य व्यक्तिलाई चाहिँ सपना देखाउन सक्छ भन्ने कुरा रमन नेपाली सर त्यसको उदाहरण पनि हो। त्यो भएर पनि 2 दिनसम्म हामीले सरलाई सुन्ने अवसर पायौँ। एनिवे, र महानुभावहरू यो 3 दिनको बसाइ भनौँ, 3 दिनको बसाइमा हजुरहरूलाई हामीले राम्रो गर्ने कोसिस गऱ्यौँ संस्थाको तर्फबाट, र यदि राम्रो गर्न खोज्दा खोज्दै पनि केही कमी कमजोरी भएको भए अब हजुरहरूले त्यसलाई माफी दिनुहोला। र सँगै अर्को पनि के बुझ्नु होला भने अब हजुर त यो जागरणको हिस्सा भइसक्नु भएका छौँ, हामी सबै जागरणको हिस्सा भएको हुनाले अब आगामी दिनमा चाहिँ ती जे कमी कमजोरी भए त्यसलाई सुधार्ने जिम्मा चाहिँ हजुरहरूको हो कि है त। अनि आज हामीले यो उद्घाटन यो समारोहमा दीक्षान्त समारोहमै पनि अब सम्मान गर्ने क्रममा अघि पछि भयो होला, कसैलाई माला डबल पुग्यो होला, कसैलाई माला एक सिङ्गल पनि पुगेन कि, त्यस्तो हुनसक्छ। त्यसलाई पनि हजुरहरूले के बुझ्नु होला भने यो मेरै संस्था हो, कहिलेकाहीँ सँगै सुत्दाखेरि होइन के लाग्छ भन्छ नि होइन, त्यो भयो होला भनेर त्यसरी बुझ्नु होला। र अर्को सालबाट यो कार्यक्रममा भएका जे कमी कमजोरी र सुधार गर्नुपर्ने पक्ष छन् त्यसलाई हामी आगामी सालमा सुधार गर्दै गर्दै यो अभियानलाई हामी अगाडि बढाउँछौँ। र एउटा भनाइ छ, जब तिमी छिटो जान चाहन्छौ, छिटो जान चाहन्छौ भने एक्लै हिँड, टाढा जान चाहन्छौ भने सँगसँगै हिँड। हामीले टाढाको यात्रा गरेका हौँ, यो यात्रामा हजुरहरू सहयात्री बन्नुभएको छ। हाम्रो यात्रा धेरै टाढासम्म बढ्छ भन्ने कुरा मैले अस्ति हाम्रो संस्थाको भिजन, हाम्रो अभियानको भिजन मैले हजुरलाई बताइसकेको छु। हुन्छ, धेरै गर्नुपर्ने कुरा धेरै गर्नुभन्दा पनि हजुर सबैजना अब हामी यो सेसन सकेपछि बाहिर गएर के गर्छौँ, फोटो सेसन गर्छौँ गएर होइन, फोटो सेसन गर्छौँ। त्यो एकदम म्यानेज गरेर हाम्रो क्यामेरा पर्सन गइसक्नु भयो क्या। जे होस्, हामी बाहिर फोटो सेसन गर्छौँ। फोटो सेसन गरेपछि हामीले डिनर के अरे लन्च गरेर हजुरहरू एकदम सुरक्षित साथ आफ्नो घरमा पुग्नु होला। घरमा पुगेपछि एकचोटि खबर गर्नु होला, म पुगेँ है भन्ने खबर संसारमा एकदमै राखिदिनु होला, किनकि हामीले राम्रो काम गरेका छौँ, राम्रो काम चाहिँ प्रचार गर्नुपर्छ, यो कुरा हजुरले बुझिदिनु होला। र जो जो साथीहरू यो कार्यक्रममा आउन पाउनु भएन उहाँहरूलाई पनि हामीले एकदम
खै म्यामहरू अन्त खिच्न भन्नुहुन्थ्यो। जय जागरण। ल कसलाई कसलाई लाग्यो है अब। Once more. ल प्रेम सर उडाउनु है, माथि पुग्ने गरी। ल ल ल ल ल ल 3 ल अगाडि अगाडि आएर प्रेम सरको ल सङ्गीत सर ल। हामीले भित्र छौँ होइन म्याम?
लिफ्टभित्र छौँ हामी, एकदम इन्जोय गरिरहेका छौँ।
ओके गुड। माथि नै हेर्दा हुन्छ है, माथि पनि हुनुहुन्छ, माथि को को
एकदमै ओ माथि छौँ
यस
हुनुहुन्छ?
हामी, माथि पनि छौँ है।
यस, माथि पनि छौँ, एउटै मान्छे दुईतिर।
मिठो म्युजिकको साथ
मिठो म्युजिकको साथ,
एकदमै
गोदावरीमा होइन
3 दिनको प्रोग्राम एकदमै
साथीहरूको साथ रमाउँदै हाँस्दै।
सम्पन्न भयो।
सर म एउटा सिङ्गल खिच्छु।
अझै माथि हिँड्नु न, माथि छ त।
अझै छ, अझै माथि छ अरे, लु जाउँ।
हामी हिजो आएको थियौँ कि बेलुका। साथीहरू आउँदै हुनुहुन्छ होइन। माउन्ट एभरेस्ट भनिदिउँ न।
Mount Everest.
ल आइस आइस,
ओके,
यो हो क्या main view. Godavari team
निकै।
wrestling खेल्छ नि, यस्तो गरेर हान्छ नि।
या गरेर त्यो आत्मीयता छ नि हजुर, त्यो आत्मीयता सधैँ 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 सधैँको लागि
Continue continue.
रहिरहोस्।
अविस्मरणीय हुन्छ यो पल, यो क्षण। अनि हामी 77 जिल्लाका हामी साथीहरू बिताएका यी पलहरूले सधैँ एकदमै पछ्याइरहनेछ। आदरणीय साथीहरूको एकदमै उन्नति प्रगतिको कामना सँगसँगै पुनः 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 हामी यस्तै गर्ने यसै गरेर भेट्ने बाचा सहित हामी चाहिँ सम्पूर्ण साथीहरूको यो दोस्ती चाहिँ कहिल्यै पनि कमी नहोस्।
अब हाम्रा पनि पालो दोस्ती नै छोडता आउनु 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 सर, तपाईँ
Yes!
ल मेरो पनि
Yes!
ल ल ल
है।
Yes!
Okay.
एउटा पोज यो यसलाई।